एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज चाहिँ हामी हाम्रो रोल्पा जिल्लाको चाहिँ यो ढुङ्गे बगैँचा हैन, रक गार्डन भन्छ, त्यसमा चाहिँ घुम्न जाँदैछौँ। त्यहाँ पुगिसकेपछि त्यहाँका दृश्यहरू चाहिँ म यहाँहरूलाई देखाउने नै छु। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ, सो लाइक कमेन्ट सब्सक्राइबहरू सल्लाह सुझावहरू दिनुहोला हैन। ल हामी चाहिँ लाग्यौँ अब उतिर रक गार्डनतिर है त साथीहरू।
जिग्छ मान्छेको लुट।
त्यस्तो छ होइन त हाम्रो
तानो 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 तानो।
त्यो चाहिँ नजाने टायर पनि। के छ सदस्यज्यूको हालखबर?
ठिक छ,
ठिक छ,
रमाइलो छ। हेर्नुहोस् त यात्रा
एकदमै
त्यहाँपछि पानीको सिमसिम,
हल्का पानी परेको होइन,
हरियाली त्यही माथि घमक्कै, साथीहरूको हेर्नु न पछाडि कमक्कै, त्यो पनि हुडमा।
पुरा मेमोरेबल हुने भयो क्या यात्रा चाहिँ होइन।
हो।
हाम्रो रोल्पाको यात्रा चाहिँ यस्तै हो है।
यस्तो गरेको यात्रा बम्बईको एउटा डबल फोल्डिङ बस हुन्छ नि, उपर खुल्ला छत भएको, आफ्नो आफ्नो एक चरणको मान्छेहरू बस्ने, त्यही खाले फिल भयो।
हजुर,
डबल फ्लाइटको बस हुन्छ के बम्बईमा चल्छ।
ए ल हामी चाहिँ होलेरीतिर जाँदैछौँ। अब यस्तो छ हालखबर, नाचिहाल्यो नि, कट्यो कट्न त है।
नमस्कार हजुर, नमस्कार। म त गाडीमा छु होली आउनु लाग्छ।
ल हामी चाहिँ अब ढुङ्गे बगैँचातिर जाँदैछौँ। यस्तो छ बाटो चाहिँ, उकालो बाटो, माथि डाँडामा छ बगैँचा चाहिँ। साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। बाटो चाहिँ चिप्लो छ है, राम्रोसँग आउनु पर्यो साथीहरू। हो, उतापट्टि राम्रो बाटो छ होला। यस्तो छ, यसरी ल्याउनु पर्यो साथीहरूको। कस्तो लागिराखेको छ हजुरलाई चाहिँ? किन नबोल्ने? ठिक छ, ठिक छ, रमाइलो लागेको छ यात्रा, ठिक छ नि?
रमाइलो
कहिलेकाहीँ घुम्नुपर्छ। बाटो चाहिँ अप्ठ्यारो छ हल्का, तर पनि ट्रेकिङ पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। जिन्दगी के छ र होइन। तलतिर गाउँहरू पनि एकदम रमाइलो देखियो, सुन्दर देखियो। हाम्रो दाङ भ्याली पनि देखिँदो रहेछ। दाङ भ्याली धेरै टाढा भएको हुनाले क्लियर चाहिँ नदेखिन सक्छ। त्यो चाहिँ दाङ भ्याली। ल यतापट्टि चाहिँ पिङ पनि रहेछ। ल खेलौँ त साथी हो, गुड। ल ल पिङ खेल्ने कार्यक्रम पनि हुँदैछ होइन, स्याबास। आनन्द यार, यसरी आफै पनि मच्चिन सकिन्छ नि फेरि।
मिलाएर बनाएको नि
मिलाएकै रहेछ साथी। धन्यवाद है। यो कुन गाउँपालिकाबाट हो या कुनै सङ्घ संस्था कुनै?
पालिकाकै हो यो दाङ।
धन्यवाद छ यार हाम्रो पालिकाको टिमलाई। वाउ, मजा आयो। ल
20 सेकेन्डको 21 22 गर्ने है।
भइहाल्यो। हामी चाहिँ ढुङ्गे बगैँचामा आइपुगिसक्यौँ। अब यतापट्टि चाहिँ यस्तो छ, रमाइलो छ, ठ्याक्क डाँडा। साथीहरू कोही अगाडि गइसक्नु भयो, कोही पछाडि हुनुहुन्छ। र हरियाली एकदमै रमाइलो छ साथी, आउनु पर्यो हाम्रो रोल्पातिर। रोल्पाको होलेरी होइन त हाम्रो। ठ्याक्कै यो ठाउँको नाम चाहिँ के भन्छ?
चौरी खर्क।
चौरी।
खर्क है
फर्केको।
हाम्रो दाईहरू होइन। के छ दाई?
ठिकै छ बस्ने लायकको रहेछ, हेर्ने लायकको रहेछ होइन।
रमाइलो ठ्याक्कै घर जस्तो है, यस्तो बनाएको रहेछ कि राम्रो छ यार। उतापट्टि के भयो, कुरो लाग्यो क्या? ए साथीहरू आउँदै हुनुहुन्छ।
शिव आयो त
यस्तो ठ्याक्कै बस्न मिल्ने ठाउँको रहेछ यो चाहिँ, रेस्ट गर्ने यताउता हेर्नको लागि चाहिँ बनाइदिनु भएको रहेछ साथीहरूले। भ्यूहरू पनि एकदमै राम्रो छ, यस्तो छ है। ओ आँखामै पऱ्यो यार। यतापट्टि चाहिँ बस्नको लागि ट्याक्क यस्तो बनाउनु भएको रहेछ।
घाँसले ओटाएको छ।
घाँस उतापट्टि पनि रहेछ नि। वर्षायाम भएको हुनाले चाहिँ घाँसहरू अलिक बढी रहेछ। ट्याक्क ट्याक्क बस्नको लागि राम्रो रहेछ ठाउँहरू। ल हामी चाहिँ अब टपमा जाँदैछौँ। यो हाम्रो यो ढुङ्गे बगैँचा होइन, रक गार्डन अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ रक गार्डनको चाहिँ हामी टपमा आइपुग्यौँ। यताबाट अझै राम्रो देखिन्छ होला दृश्यहरू। ल यस्तो रहेछ, अझै रमाइलो रहेछ यतापट्टि चाहिँ। चट्ट बसेर गफ गाफ गर्ने। भाइ नाच त, टक्क यसरी बस्न मिल्ने रहेछ साथी हो है। यस्तो रमाइलो छ हाम्रो यो रोल्पाको हलेरीको नजिकै हो यो चाहिँ। यस्तो छ, बसेर वरिपरिको दृश्यहरू चाहिँ अवलोकन गर्न मिल्ने होइन, यस्तो छ। म अझै अगाडि बढ्छु।
हिरोको पाला।
हो कि यार
हिरो बनाएपछि छिटो आउँछ, अरे छिटो ढिलो आउँछ नि।
यतापट्टि पनि सिँढीहरू पनि रहेछ यसरी। ल यता पनि टपमा आइयो अहिले चाहिँ। एकदम चारैतिरको दृश्यहरू चाहिँ अब कैद गर्नु पर्यो। यो चाहिँ सबैभन्दा हाइट, यो हाम्रो यो रक गार्डनको चाहिँ सबैभन्दा हाइट भएको ठाउँ चाहिँ हो यो चाहिँ। चारैतिर रोल्पाको धेरै जसो ठाउँहरू देखिँदो रहेछ। घुमेरै खिचिदिनु पर्यो। ल यतापट्टि चाहिँ यस्तो छ साथी हो, बस्नको लागि ट्याक्क यहाँनिर बसेर। ल म चाहिँ बसेँ होइन, यसरी बसेर चाहिँ दृश्यहरू चाहिँ हेर्नको लागि एकदम मजाको रहेछ ठाउँ चाहिँ। ल यस्तो छ, आनन्द तरिकाले बसेर हावा खाँदै होइन, ट्याक्क हावा निस्कियो मजाले होइन। ल साथीहरू चाहिँ अहिले रेस्ट गरिराख्नु भएको छ। धेरै हिँडेर चाहिँ साथीहरूलाई थकाइ लागेछ कि क्या हो।
झोलामा।
ल साथीहरू, आज चाहिँ यो हाम्रो यो हलेरी बजारको चाहिँ नजिकै रहेको यो रक गार्डनमा चाहिँ घुमफिर गरियो र यहाँको दृश्यहरूलाई चाहिँ कैद गरेर एउटा भ्लग पनि तयार पारियो। साथीहरूलाई चाहिँ यो के कस्तो लाग्यो होइन मेरो भ्लग, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला। ल अब चाहिँ म यो भ्लग चाहिँ इन्डिङ गर्न चाहन्छु। ल बाई साथी हो, बाई। ल thanks for watching.